राजु थापाले तपाईँको चाहिँ नेपाल टेलिभिजनबाट उहाँको अन्तर्वार्ता लिइरहेका थिए। उनले सारा सम्पत्तिहरू श्रीमतीको नाममा राखेको रहेछ। बिहामा 50 जना भन्दा चाहिँ पञ्चायतले 50 जना मान्छे तपाईँको जन्ती जाँदाखेरि त्यो पनि धेरै हो भन्थे। यिनै चाहिँ मन्त्री आज ओहदामा छन् र तपाईँको चाहिँ श्रीमतीको नाममा दाइजो देखाइरहेका छन्। एमसिसीमा तपाईँको चाहिँ तलमाथि कुरा गऱ्यो भने अमेरिकाले तपाईँको सुलेमानी जस्तो सिधाइदिन्छ भनेर यिनले बोले। त्यो ठुलो राष्ट्रघात, त्यो जघन्य अपराध हो। प्रधानमन्त्रीले पनि आफ्नो सम्पत्ति विवरणमा 15 करोड रुपियाँ बुझाउनु भएको छ। आज 15 करोडको सम्पत्ति उनले कुन स्रोतबाट चाहिँ ल्याए त? 48 सालमा सुकुम्बासी हुँ भनेर बुटोलमा चाहिँ सुकुम्बासीको सहुलियतमा 18 धुर जग्गा लिएको चाहिँ विष्णु पौडेलको आज भैँसेपाटीको सम्पत्ति कसरी भयो दरबार?
शेखरजङ रायमाझीज्यू, स्वागत छ तपाईँलाई PNB खबर.com।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आज जसरी सामाजिक सञ्जाल तातिरहेको छ, नेपाल सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटाले सेक्युरिटी प्रेस खरिद प्रक्रियामा 70 करोड घुस अथवा भनौँ कमिसन मागेको भन्ने कुराले सामाजिक सञ्जाल तातिएको छ, यसलाई कसरी हेरिरहनु भएको छ?
समसामयिक प्रश्न सोध्नुभयो। यो सेक्युरिटी प्रेसको विषयमा मैले पहिला पनि बोलिसकेको छु कि यो अन्तर्राष्ट्रिय बजारमा 10-12 अरबमा पाइन्छ, तर यसको चाहिँ 23 अरब रुपियाँ चाहिँ निकासा गर्ने प्रस्ताव सरकारका आयो, सञ्चार मन्त्री ल्याए। यो नै त्यतिखेर नै हामीले चाहिँ यो चाहिँ गलत मनसाय, गलत उद्देश्यबाट यो ल्याइएको छ, बजार भाउभन्दा धेरै नै बढी भयो। यसरी चाहिँ यो चाहिँ एउटा ठुलो लुटको रूपमा चाहिँ यो यसमा चाहिँ यो ऊ छ, मतलब षड्यन्त्र छ, लुटको चाहिँ एउटा योजना बनाइएको छ भनेर हामीले बोलिरहेकै थियौँ। र यतिखेर त उनी प्रमाणसहित स्विस जुन एउटा चाहिँ डिल गर्ने चाहिँ प्रकाश मिश्र हुनुहुन्छ, उहाँसँग उहाँको जुन अन्तर्वार्ता अहिले चाहिँ अडियोबाट जुन प्रकाशित भयो, यसले त के प्रमाणित गर्दछ भने उनी रङ्गे हात पक्राउ परेको अवस्था छ।
भनेपछि गोकुल बास्कोटा रङ्गे हात पक्राउ पर्नुभयो
हो। उनी पहिला पनि उनको पूर्व हिस्ट्री पनि त्यति राम्रो छैन र उनले चाहिँ अहिले
तर उहाँले त फेरि बारम्बार म त भ्रष्टाचार गरेँ भने मैले पैसा कहाँ लगेर राख्ने, मेरो काठमाडौँमा घर छैन भनेर बोलिरहनुहुन्थ्यो। अब अहिले त कमिसन मागेको अडियो त सार्वजनिक भयो।
हो होइन, पहिला पनि म पहिलाको कुरा पनि टुङ्ग्याउँ। राजु थापाले तपाईँको चाहिँ नेपाल टेलिभिजनबाट उहाँको अन्तर्वार्ता लिइरहेका थिए। उनले सारा सम्पत्तिहरू श्रीमतीको नाममा राखेको रहेछ, सुनहरू, तपाईँको अरू जायजथाहरू, जो उनको जुन पूर्व आफ्नो जो हैसियत हो त्यो हैसियतभन्दा निकै धेरै तपाईँको चाहिँ सम्पत्ति देखा पर्यो। राजु थापाले छर्लङ्गै भने र सम्पत्ति विवरणमा पनि केही कुरा लुकाइएको पनि थियो र श्रीमतीको नाममा दाइजो भनेर लेखेको रहेछ। यी आफूलाई साम्यवादी कम्युनिस्ट भन्नेहरू जो हिजो जसरी तपाईँको सामाजिक न्यायका कुरा गर्थे, जनतामा तपाईँको चाहिँ जनवादका कुरा गर्थे, समाजवादका कुरा गर्थे, होइन? अब यिनीहरूले चाहिँ हिजो चाहिँ बिहामा 2 रुपियाँको सिन्दुरमा बिहा गर्नुपर्छ, होइन? अनि तपाईँको चाहिँ साधारण जीवनयापन गर्नुपर्छ, प्रगतिशील चरित्र भन्थे। अनि हिजो दाइजो प्रथाको भयङ्कर विरोध गर्थे। बिहामा 50 जना भन्दा चाहिँ पञ्चायतले 50 जना मान्छे तपाईँको जन्ती जाँदाखेरि त्यो पनि धेरै हो भन्थे। यिनै चाहिँ मन्त्री आज ओहदामा छन् र तपाईँको चाहिँ श्रीमतीको नाममा दाइजो देखाइरहेका छन्। अब नेपाली जनता सर्वसाधारण तपाईँको सर्वहारा जो जमिनका मान्छेहरू छन्, जसलाई जे कुरा यिनीहरूले भनिएको थियो र त्यो भनिएको आधारमा यिनीहरू नेतृत्व तहमा छन्, उनीहरूले तपाईँको आज यो हरकत गर्दाखेरि कसरी हेर्ने, होइन? यसरी राजु थापाले छर्लङ्गै तपाईँको चाहिँ मिडियामा तपाईँको चाहिँ देखाइदिए। यिनले त्यहाँ पनि ढाँट्दै थिए, पहिला ढाँटिरहेका थिए, त्यहाँ त्यो ढाँटेको पनि तपाईँको प्रमाणित गरिदिइसकेपछि त्यो कार्यक्रम पनि रद्द गरे र राजु थापालाई त्यो कार्यक्रममा निष्कासन गरे। हेर्नुहोस्, बुझ्नुभयो, यहाँसम्मको हरकत त गर्यो।
हजुर,
र यिनको बोली तपाईँको हालै यिनले जो कुराहरू चाहिँ तपाईँको चाहिँ यिनी सरकारका प्रवक्ताका नाताले जो कुरा बोले नि एमसिसीकै विषयमा पनि, एमसिसीमा तपाईँको चाहिँ तलमाथि कुरा गऱ्यो भने अमेरिकाले तपाईँको सुलेमानी जस्तो सिधाइदिन्छ भनेर यिनले बोले, त्यो ठुलो राष्ट्रघात, त्यो जघन्य अपराध हो। र अहिले तपाईँको जो अडियोबाट तपाईँको जो चाहिँ विजय प्रकाश मिश्रसँग जसरी उनले चाहिँ 70 करोडको चाहिँ आफूले भ्रष्टाचार गर्ने डिल गरेका छन् होइन, 35 अरब चाहिँ त्यो धेरै भयो, 22 अरब हो भने 23 अरबमा डिल गर्ने भनेर चाहिँ त्यसको लागत मूल्य कति राख्ने, 23 अरब होइन। त्यो जुन हामीले अस्ति चाहिँ उठाएको प्रश्न त्यो 23 अरब भन्ने कुरा पनि यसबाट प्रमाणित भयो होइन। र कति पर्सेन्ट खाने भनेर उनीसँग पुरै बोल कबुल गरेर रकमको जो तपाईँको चाहिँ एउटा टुङ्गोमा उनीहरू जसरी चाहिँ करप्सनको डिल गरिरहेको छन् नि, यो भनेको योभन्दा प्रमाण अब हामीले के दिने त? अब राज्यलाई हामीले यसको रङ्गे हात होइन प्रमाण।
ठिक छ, अब गोकुल बास्कोटा रङ्गे हात पक्राउ पर्नुभयो होइन, भनौँ उहाँमाथि आरोप लागेको छ होइन, तर प्रधानमन्त्री चाहिँ के भन्नुहुन्छ भने म भ्रष्टाचार गर्न पनि दिन्न, गर्दिनँ पनि भन्नुहुन्छ होइन।
अब यो अपराध रङ्गे हात फेला परे
अब प्रधानमन्त्रीको एकदमै निकट रहनुभएका गोकुल बास्कोटामाथि कस्तो खालको एक्सन होला?
हो। अब प्रधानमन्त्रीको जहाँसम्म तपाईँले कुरा गर्नुभयो नि, प्रधानमन्त्रीले पनि आफ्नो सम्पत्ति विवरणमा 15 करोड रुपियाँ बुझाउनु भएको छ। उहाँको तेह्रथुमको हैसियत, उहाँको हिजोको हैसियत होइन, उहाँ रामनाथ ढकालजीका रामनाथजीका चाहिँ बस्दाखेरिको हैसियत, त्यसपछि गएर चाहिँ उनी मोहन चन्द्र भाठामा चाहिँ इन्डिया गएबाट फर्केको, रौतहटमा समातिएको, 14 वर्ष कैद बसेको, त्यसपछि त्यो सारा हाम्रो अगाडि उनको इतिहास हामीसँग छ नि होइन। आज 15 करोडको सम्पत्ति उनले कुन स्रोतबाट चाहिँ ल्याए त? आज संसारमा के हुन्छ भन्नु होला भने कुनै पनि सरकार प्रमुखहरू सरकारमा चाहिँ तपाईँको सम्हाल्नुभन्दा अगाडि आफ्नो हैसियत देखाउनुपर्छ र उनीहरूले आफ्नो स्वच्छता प्रमाणित गरेर त्यो स्वच्छताको आधारमा मनोबल उच्च गरेर शासन गर्ने हो, बुझ्नुभयो? जनताले पनि हेर्छन् यसको कुरो ठिक छ, यो हाम्रो चाहिँ हाम्रा देशको हाम्रा नागरिकहरूको राज्य कोष यसले चलायो भने यसले लापरवाही गर्दैन, यसले चाहिँ हाम्रो धनको हिफाजत हुन्छ भन्ने जनतालाई परेको हुन्छ। जबकि यिनीहरू आफूमाथिको त्यो 15 करोडको स्रोतको कुनै छानबिन गर्दैनन् र यिनीहरू यस्ता गफ दिएर बसिरहेछन् कि यिनीहरू चाहिँ कस्तो हो भने मुखले लोकतन्त्र, मुखले साम्यवाद होइन, यिनीहरू नारामा मात्रै अडिरहे, यिनीहरूको चरित्रमा देखिएन। लोकतन्त्र जनताको शासन भनेको विधि र चरित्र, नेताहरूले आफ्नो चरित्र प्रदर्शन गर्न सक्नुपर्छ र उनीहरूले विधिको शासन हो होइन, विधि नाग्ने, चरित्र चाहिँ तपाईँको चाहिँ खराब भएका र खालि गफैको भरमा जनतालाई जुन एउटा चाहिँ भ्रममा पार्ने जुन काम छ नि त्यो गरेको छन्। र जहाँसम्म तपाईँको प्रश्नमा आउँछु, प्रधानमन्त्रीले को सबभन्दा निकट मन्त्री हुने यिनी, बुझ्नुभयो? यिनी जति पनि छुत्र बोल्थे नि त्यो विषयमा प्रधानमन्त्री जहिले पनि ढाकछोप गर्थे। उनले भन्थे कि मलाई चाहिँ तपाईँको चाहिँ साथ दिने, सबभन्दा साथ दिने मन्त्री यिनै हुन् भनेर हिजो पनि बोल्दै थिए होइन। अब यी मन्त्री रङ्गे हात प्रमाणसहित चाहिँ हामी फेला परेको छ। अब म यसै मिडियाद्वारा तुरुन्तै गोकुल बास्कोटालाई गिरफ्तार गरियोस् भन्ने जनताको माग छ।
जसरी पूर्व सभामुख कृष्णबहादुर महरामाथि यौन दुर्व्यवहारको आरोप लाग्यो, आरोप लागेपछि उहाँले तुरुन्त राजीनामा दिनुभयो। अब गोकुल बास्कोटाले नैतिकताका आधारमा राजीनामा देलान् त?
नैतिकताको आधारले त राजीनामा दिनु पर्यो, तर यी अनैतिक छन्, यो सुरुदेखि अनैतिक मान्छेहरूबाट त्यो आशा त म राख्दिनँ। तर अब राज्य शासनले तुरुन्त उनलाई चाहिँ पक्राउ गरेर गिरफ्तार गरेर कारवाही गर्नुपर्ने अवस्था छ, प्रमाण हाम्रो सतासुल्लो छ होइन। त्यस्तै तपाईँको चाहिँ तर मलाई के लाग्छ भने यिनीहरू तपाईँको चाहिँ एकदमै जुन तरिकाले यिनीहरूले शासन गरिरहेको छ नि, तपाईँको चाहिँ जस्तो ललिता निवास प्रकरणमा छ, त्यहाँ विष्णु पौडेल रङ्गे हात फेला परेछ 8 आना जग्गामा होइन। आजभन्दा तपाईँको चाहिँ 48 सालमा सुकुम्बासी हुँ भनेर बुटोलमा चाहिँ सुकुम्बासीको सहुलियतमा 18 धुर जग्गा लिएको चाहिँ विष्णु पौडेलको आज भैँसेपाटीको सम्पत्ति कसरी भयो त्यो दरबार? तपाईँको चाहिँ यो तपाईँको 8 आना जग्गा जहाँ करोड रुपियाँ आनाको छ, 8 करोडको प्रोपर्टी कसरी भयो? यो प्रश्न चाहिँ त्यहाँ पनि छ, त्यहाँ पनि कारबाही भइरहेको छैन। हेर्नुहोस्, भूमि सुधार मन्त्री त चिट चोरेको आरोपमा तपाईँको पक्राउ खाएकी एउटा अनैतिक व्यक्तित्व हो।
उनलाई मन्त्री बनाए, त्यो कुरा पनि छ नि। मन्त्रीहरू त नैतिकवान स्वच्छ हुन पर्ने त तपाईँको चाहिँ नियम हो नि राजनीतिको, होइन? तर उनीहरू यसरी गनाएका छन् र यो मन्त्रीलाई यदि कारवाही गर्दैन भने जनता सडकमा उत्रिन्छ र यो चाहिँ तपाईँको चाहिँ सत्तालाई चुनौती दिन्छ
भनेपछि तपाईँहरू कारवाहीमा उत्रिनुहुन्छ।
पक्का। अब त तपाईँको चाहिँ यो त तपाईँको के छ भने जुन आक्रोश छ नि, त्यो आक्रोशले विद्रोहको रूप लिनुपर्ने अवस्था छ आजको अवस्थामा। यो विषयमा यदि हामीले चाहिँ राज्यलाई चुनौती दिइरहेको छौँ, यो तुरन्त कारवाही गर्दैन भने यही इस्युमा ठुलै यहाँनिर चाहिँ तपाईँको चाहिँ दुर्घटना निम्तिन्छ।
गोकुल बास्कोटाले चाहिँ नैतिक रूपमा राजीनामा दिनैपर्छ होइन त?
त्यसमा दुई मात्रै छैन। मलाई लाग्छ के छ भने अस्ति जुन किसिमले महरा प्रकरण भयो, जसरी चाहिँ माओवादीबाट आएका महरालाई जसरी राजीनामा लियो, यदि त्यसरी नै आज गोकुललाई चाहिँ छाडा छोड्ने हो भने त्यहाँभित्र पनि विद्रोह हुने अवस्था छ। यसले गर्दा मलाई लाग्छ कि गोकुल बास्कोटाको राजीनामा लिइन्छ। अझै राजीनामा मात्रै पुग्दैन, तुरुन्तै यस्तो अपराधीहरू जो खुलेआम राज्य कोषमाथि चाहिँ तपाईँको चाहिँ लुट्छन् नि, उनीहरूलाई तुरुन्तै गिरफ्तार गरेर कारवाही गर्ने चाहिँ जनताको माग छ।
कारवाही नगरे तपाईँहरू कारवाहीमा उत्रिनुहुन्छ।
हामी सडकमा आइहाल्छौँ, सडकमा आइहाल्छौँ।
हस् सर, यहाँसम्म आइदिनु भयो, तपाईँलाई समयको लागि धेरै धन्यवाद।
यहाँले पनि मौका दिनुभयो, यसको लागि यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।